गरिबहरूलाई परमात्मा चिनाउनु हुने, दिन रात नभनी उकाली ओह्राली भन्ज्याङ चौतारी सारा जगतमा परमेश्वरको महिमा गरेर हिँडिरहनु भएको, भोक तिर्खालाई नहेरिकन हामी सबै पीडितहरूलाई उद्धार गर्नुहुने, आज जीवित येशू मसीहको स्वरूपमा यो धरतीमा जन्म दिनुभयो। हामी सबैको आत्मिक बाबाआमा हुनुहुन्छ मेरो अग्रज गुरु सुशीला म्याम हजुर, प्रकाश सर हजुर, नानीहरू सम्पूर्ण घर परिवारमा परमात्माको भरिपूर्ण आशिष, साथै यस बेला भव्य सबैका साथ पोखरा माथिल्लो गगनगौडामा फेलोसिप हुँदैछ र त्यहाँ माहौललाई उत्साहित बनाएर महिमा गरिरहनुहुने सर हजुर, म्याम हजुरमा, सम्पूर्ण परिवारमा परमात्माको भरिपूर्ण आशिष, साथै टाढैबाट शिर झुकाई नमन व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्दछु पिता, परमेश्वरले परमेश्वरको योजनामा चुनेर जीवन पायौँ। अब परमेश्वरको राज्यमा सेवा गर्छौँ, रोगी गरिब पीडितहरूको सेवामा अगाडि बढ्छौँ, अगुवालाई हातमा हात साथमा साथ दिएर अगाडि आत्मा बनाउनु हुने परमेश्वरले चुनेर खडा गर्नुभएको निर्दोष लिडर सर म्याम हजुरहरूमा परमात्माको भरिपूर्ण आशिष, साथै सम्पूर्णमा एकमुष्टमा शिर झुकाई नमन व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्छु। आफू पनि उत्साहित हुन्छु र परमेश्वरको राज्यमा उत्साहित बनाउँछु भनेर विजय चोकबाट परमेश्वरले चुनेर ल्याउनुभयो। परमेश्वरको सन्तान लिडर राजन सर हजुरमा पनि परमात्माको भरिपूर्ण आशिष, साथै शिर झुकाई नमन व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्दछु पिता, वचनबाट बनेका भजनलाई म्युजिक बजाएर उत्साहित हुनुहुने, नचाउनुहुने, खुसी र आनन्द दिनुहुने परमेश्वरले चुन्नुभएका परमेश्वरको आत्मा भई जन्म लिनुभएका लिडर म्युजिसियन सर हजुरहरूमा पनि परमात्माको भरिपूर्ण आशिष बर्सिरहोस्, साथै शिर झुकाई नमन व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्दछु पिता, सामाजिक सञ्जालमा क्यामेरामा कैद गरेर सारा जगतमा परमेश्वरको महिमा फैलाउनुहुने केदार सर हजुर, म्याम हजुरहरूमा परमात्माको भरिपूर्ण आशिष, साथै शिर झुकाई नमन व्यक्त गर्दछु। त्यसै गरी आज शनिबारको महिमा गर्नलाई उत्साहित बनाइरहनुहुने परमेश्वरले चुन्नुभएको लिडर बिहा खाती म्याम हजुरमा पनि परमात्माको भरिपूर्ण आशिष, साथै शिर झुकाई नमन व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्दछु पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र यस धापासी राज्यका कुना काप्चा, काठमाडौँका कुना काप्चा, एक एक घर परिवारबाट सारा पूर्व मेची पश्चिम महाकाली उत्तर दक्षिण सारा सृष्टिबाट एक एक टिपेर ल्याउनु भएको छ। जो दुःख दलदलमा पर्नु भएको छ, समस्यामा पर्नु भएको छ, इरिलापमा पर्नु भएको छ, जो कपडा मुखमा कोची कोची अन्धकारको कोठामा बसेर रुनु भएको, छटपटाइरहेको बेलामा, पागल अवस्थामा पुर्याएको बेलामा, डिप्रेसनमा रहेको बेलामा, मृत्युको मुखमा पुर्याइएको बेलामा परमेश्वरले स्वर्गीय दूत खडा गरेर जति पनि चुनेर ल्याउनुभएका परमेश्वरको आत्मा भई जन्म लिनुभएका परमात्माका प्यारा पवित्र सन्तानहरूमा परमात्माको भरिपूर्ण आशिष स्वीकार्नुहोस्। म सुशीला ढुङ्गाको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। धन्यवाद गर्दछु पिता, हजुरमा अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हैन, शनिबारको महिमा गरेर आइतबार परमेश्वरको योजनामा पोखरा जाने आत्मा भएर महिमा गर्नलाई परमेश्वरले लिएर जानुभयो, उत्साहित बनाउनुभयो। हामी जो कोही पनि उत्साहित हुनलाई हामी ठाउँ ठाउँमा जानुपर्छ अनि हामीले वचन खानुपर्छ र हामीलाई अझ उन्नति प्रगति हुन्छ, होइन हजुर? हामीले वचन होइन? जब हजुरहरू जति उत्साहित भएर अगाडि बढ्नुहुन्छ, तर त्यो दुष्ट आत्मालाई टेकेर हामी अझ अगाडि बढ्ने उन्नति र प्रगति परमेश्वरको आशिष मिलिरहन्छ, होइन? त जति पनि सन्तानहरूले, परमेश्वरको सन्तानहरूले गवाही दिनुभयो, होइन? जति पनि हाड जोड्नेको दुखाइ थियो, घर परिवार भाइ बहिनी दाजुभाइ डिप्रेसनमा गएका थिए, कुलतमा गएका थिए, दुःख कष्टमा परेको थियो, ब्लिडिङ केसले शरीरलाई गलाएको थियो, होइन? त जति पनि गवाहीहरू हामीले पायौँ नि, होइन? जति पनि श्रीमानबाट पनि हामीलाई तनाव थियो, श्रीमतीबाट तनाव थियो, कामी छोप्ने थियो। आज परमेश्वरको राज्यमा आएँ, परमेश्वरका वचन खाएँ र मैले उद्धार पाएँ भनेर हामीले गवाही पायौँ, होइन? त्योभन्दा ठुलो गवाही हामीलाई अरू के नै चाहिन्छ र? हिजो हामीले लाखौँको बेडमा सुत्दा हामीलाई निद्रा चैन थिएन, होइन? 84 व्यञ्जन खानलाई अगाडि तयार हुन्थ्यो, तर त्यो भोजन हामीलाई आनन्दको थिएन, त्यो भोजन भोजन थिएन। दुष्ट आत्माले हामीलाई हजारौँ रोग निम्त्याएर यो शरीर एक भए पनि अनेक रोगले हामीलाई ग्रसित बनाएको थियो, होइन? शरीर तगडा छ, छोराछोरीबाट हामीलाई रोग थियो, श्रीमानबाट रोग थियो, श्रीमतीबाट रोग थियो, र ऋणबाट रोग लागेको थियो, होइन? त शरीरमा चलाएको छैन, अनेक कुराबाट हामीलाई फसाएको थियो। कहाँबाट यसलाई रित्याउँ, भुटौँ, लुटौँ, यसलाई नङ्ग्याउँ र अन्तिममा यसलाई मृत्युको मुखमा पुर्याउँ भनेर योजना दुष्ट आत्माले बनाइरहेको थियो। तर आज परमात्माले मेरो सन्तानलाई यो दुष्ट आत्माले खेलेको चल खेलमा होइन, म मेरो योजनामा मेरो सन्तानलाई म डोर्याई डोर्याई हरेक बाटोहरूमा तिमीहरूले उद्धार पाएनौ, तिमीहरूको नदी नाला खोला भिर पहरा गयौ, कहाँ पाइन्छ उद्धार भनेर तिमीहरू भौतारियौ, तर तिमीहरूको सँगमा थिएँ, अङ्गमा थिएँ, तिमीहरूले मलाई चिनेनौ। र पनि मैले आज मेरो जीवित निर्दोष आत्मालाई खडा गरेर सच्चाइको मार्गद्वारा आज तिमीहरूले मलाई चिन्न पायौ र उद्धार पायौ सन्तान, परमेश्वरले भन्नुभएको छ। त हामीले यसरी जीवन पाएका छौँ, होइन? त त्यसै कारणले आज सच्चाइ के हो भनेर हामीले धेरै बुझ्न खोज्छौँ। सच्चाइ भनेको सचिलो सत्यता र जहाँ परमेश्वरको महिमा एकदमसँगले यस्तो सच्चाइको बाटोद्वारा आज हामी सबैले उद्धार पाएका छौँ। न हामीले यहाँ केही छोड्नुपर्छ, केही त्याग्नुपर्छ, न आफ्नो आफन्तलाई त्याग्नुपर्छ, न कसैलाई थाप्नुपर्छ, न आत्मा मात्र परिवर्तन गर। तिमीसँग भएको नराम्रो आत्मालाई फ्याँक, तिमीसँग भएको अहङ्कार, घमण्ड, रिस, क्रोधहरूलाई त्याग, नराम्रा सोच विचारलाई त्याग र मेरो सन्तान सत्यताको आत्माद्वारा, येशू मसीहको आत्माद्वारा ममा विश्वास गर। असम्भव कुरोलाई पनि सम्भव मैले बनाउनेछु। दुष्ट आत्माले तिमीहरूलाई चलाउन खोजे पनि तिमीहरूले पिता भनेर पुकार्यौ भने दिनेवाला र दुष्ट आत्मालाई भगाउनेवाला शक्ति मसँग छ। त्यो केही होइन, त्यो नारीको किरा हो। तिमीहरूलाई मैले उच्च स्थानमा राखेर मैले उद्धार गरिसकेको छु, परमेश्वरले भन्नुभएको छ। विश्वास गर्नुहोस्, ढुक्क रहनुहोस्, धैर्य गर्नुहोस्, होइन? सधैँ भनिन्छ नि, धैर्य गर मेरो सन्तान, तिमीहरूले लगाएको बाली नाली पनि तिमीहरूले पर्खेर मात्रै खान पाउँछौ। तिमीहरूलाई तिर्खा लागेको छ, तिमीहरू पानी नजिक नगइकन तिमीहरूको प्यास मेटिँदैन। त्यसै कारणले तिमीहरू मेरो नजिक आएका छौ, तिमीहरू तिर्खाएका छौ, भोकाएका छौ, त म तिर्खा मेटाउनेवाला, भोक मेटाउनेवाला पिता आज तिमीहरूले चिन्न पाएका छौ। त तिमीहरूलाई मैले खाली हात कसैलाई जान दिन्न, परमात्माले भन्नुभएको छ। माग्न जान्नुहोस्, प्रार्थना गर्न जान्नुहोस्, अन्य भाषा प्रार्थना गरिरहनुहोस्, त परमेश्वरले नदिने भन्ने कुरो केही छैन। ढुक्क रहनुहोस्। आउने खै त ईश्वरले दिनुभएको त्यो मन कमजोर नबनाउनुहोस्, धैर्य गरेर पर्खिनुहोस्। परमेश्वर हाम्रो योजनामा सबै कुरा विफल हुन्छ, त परमात्माको योजनामा, परमेश्वरको योजना धेरै दूर हुन्छ, टाढा हुन्छ। उहाँले दूर दृष्टिको राम्रो नराम्रो पछिको लागि के हुन्छ त्यो सबै देखेर अनि परमेश्वरले आफ्नो योजनामा आफ्नो सन्तानलाई दिनुहुन्छ। त्यो योजना हामीले पर्खेर बस्नुपर्छ। कसैलाई झट्ट हुन्छ, कसैलाई 3 महिना 6 महिना लाग्न सक्छ। त धैर्य गर्नुपर्छ, विश्वास गर्नुपर्छ, अन्य भाषा प्रार्थना गरिरहनुपर्छ, परमेश्वरको प्रशंसा गरिरहनुपर्छ। आफूले उद्धार पाएपछि आफूमा सीमित नराख्नुहोस्, अरूलाई पनि उद्धार गर्नुहोस्। अरूलाई ल्याएर हजुरहरूले उद्धार गर्दा, अरूलाई हामीले सेवा गर्दा त्यसैबाट हामीलाई आशिष मिल्छ। कसै कसैको त्यस्तो पनि हुनसक्छ। अरूको लागि माग्यौँ भने अनि हाम्रो काम बनिरहेको हुन्छ, हैन? अब मैले ईश्वर चिनी, मलाई सच्चाइ जाँदा परमेश्वर मान्दा मलाई निन्दा गर्छ कि, त्यो डर त्रास नराख्नुहोस्, त्यसलाई हटाउनुहोस् र एकदम ढुक्कसँगले कहाँ गएर आएको, म सच्चाइ गएर आएको, ईश्वरको महिमा गरेर आएको, मैले उद्धार पाएको। त आफ्नो परिवारमा भएका, छरछिमेकमा भएका, गाउँ टोलमा भएका सबै पीडितहरू, हस्पिटलको बेडमा छटपटाएका सबै रोगीहरूलाई सुसमाचार सुनाउनुहोस् र परमेश्वरको महिमा गर्नुहोस्। त हजुरहरूको रोकिएको छेकेको सबै काम परमेश्वरले दिइसक्नुभयो। पोखरा जाँदाखेरि गवाईहरू धेरै परमेश्वरले दिनुभएको थियो, सुन्न पाएको थिएँ। त के के थिए, कस्तो होला, कतिलाई जान आत्मा हुँदाहुँदै पनि जान पाउनु भएको छैन। परमेश्वरसँग माग्नुहोस्, परमेश्वरले अवश्य त्यो दिन पनि दिनुहुन्छ, होइन? हामी ईश्वरको सन्तान, लिडर सर म्यामहरू जसलाई पनि जानलाई बाटो खुला छ, होइन? यहीँबाट पनि जान्छु भन्दाखेरि हामीले गाडी रिजर्भ गरेर पनि जान सक्छौँ, ठाउँ ठाउँमा गएर महिमा गर्न सक्छौँ। काम हाम्रो शरीर राम्रो भए त त्यो काम हो, होइन? आज जीवन पाउनु भएको छ, ठाउँ ठाउँमा गएर उत्साहित पनि हुनुहोस् न, होइन? त धेरै सर म्यामहरूले गवाई प्रकट गर्नुभएको थियो। पश्चिममा म्यामहरूको मुख भएर यी वचन गवाई दिनुभएको थियो। एउटा गवाई पहिले त्यो गवाई सुनेर भैँसी दाम्लो काटेर मरिसकेको भैँसी जब काट्यो, म्याट ओछ्याएर त्यसलाई काटेर टुक्रा टुक्रा के बनाउने हो, के गर्नको लागि तयार गरेको बेलामा परमेश्वरको सन्तान हुनुहुन्थ्यो त्यो भैँसीको मालिक। जब मानिसहरू वरिपरि आइरहेका थिए त उहाँभित्र बसेर हजुरको सन्तान त्यो पशु भए पनि हजुरको बच्चा हो पिता, हजुरले उठाइसक्नुभयो, त्यो मरेकै छैन सुतेको छ भन्ने गवाई त्यो पश्चिममा परमेश्वरको सन्तानले यी गवाई दिनुभएछ। त उहाँको घरमा पनि भैँसी मरेछ, होइन? भैँसी मरेर दाम्लो काटेर अब फाल्नुपर्छ भनेर विस्थापित गर्नलाई चाहिँ तयार गरिरहेको बेलामा उहाँले चाहिँ त्यो रेकर्ड गरेको लगेर कानमा राखिदिनु भएछ, भैँसीको कानमा रेकर्ड लगेर सुनाइदिनु भएछ। त त्यो गवाईहरू सुन्ने बित्तिकै दाम्लो काटेर विस्थापित गर्नलाई आएका घरमा आएका मानिसहरू चकित भए, भैँसी जुरुक्क उठाउने परमेश्वरले मानिसमा मात्र होइन, पशु पक्षी पनि परमेश्वरको रचना, परमेश्वरको सृष्टि, होइन? हामीलाई यहाँ सरहरू म्यामहरूले गवाई दिनुभएको थियो नि, बाँसको झाङमा फालेको मैले गवाईहरू पनि यहाँबाट सेयर गर्न पाएको थिएँ आफ्नो अग्रज गुरुहरूको पासमा घरमै गएर। त्यो भाले मुटु बटारेर फालेको, दुई फड्का बटारिएको, जब यो भाले जीवित हुनुपर्छ भनेर जब गवाई के प्रार्थना गर्नुभयो। त पछि घरमा आएर के भयो? आफू घरमा आएर हेर्दाखेरि त्यो बाक्सो झागमा फालेको भाले घरमा चरिरहेको देख्नुभयो। होइन, यो भाले हो कि होइन भनेर बाक्सो झागमा हेर्दा त्यो बच्चा भाले त घरमा आएर चरिरहेको देख्नुभएको थियो। यी गवाईहरू पनि ज्ञानहरूको सरहरूको पासमा राख्न पाएको थिएँ। तर त्यस्तो पशु पन्छी चौपायामा पनि परमेश्वरले काम गर्नुभएको छ भने हामी त झन् लाङ्गो जाँदछौँ, उनीहरूले के जानेको हुन्छ? हाम्रो प्रार्थना सुनेर हाम्रा घरका वस्तु भाउ चिजबिज अन्नबाली व्यापार व्यवसाय सम्पूर्ण कुरामा परमात्माले आशिष बर्साउनु भएको छ, होइन? तर एउटा बच्चा जन्मिएको, त्यो बच्चा हेर्दै डर लाग्दो, होइन? बाँदरको जस्तो अनुहार, ओइट पनि छैन, केही पनि छैन, हेर्दा आँखा सबैले छुनलाई पनि डर लाग्ने, अनुहारहरू बाँदर जस्तो, मान्छेको स्वरूप छ, मानिसको रूपमा छ। ईश्वर जब परमेश्वरलाई चिन्नुभयो, दिनदिनै आज महिमामा आउनुभयो, भोलि महिमामा आउनुभयो, विश्वास गर्नुभयो, हजुरले पुरा मानिसको स्वरूपमा यो बच्चालाई तयार गरिसक्नुभयो भनेर पिताको हातमा छोडिदिनु भयो। आउँदा आउँदै आउँदा आउँदै बच्चा पुरा मानिसको स्वरूपमा बच्चालाई जीवन दिनुभयो, होइन? त्यस्तो चमत्कार गर्नुहुन्छ। छोरा र छोरीको रूप नभएकोलाई पनि छोरीको रूप बनाएर दिनुभयो। यी गवाईहरू पनि दिनुभएको थियो। जसको घर परिवारमा यति ऋण लागेर यति तहस नहस भएको थियो, आएका साउहरूले पुरा घर घेरेको थियो, कहीँबाट निस्किने बाटो कहीँ थिएन। जब परमेश्वरको छोरी हुनुभयो, जेठी छोरी बिहे गरेर गइसकेको, भाइ बहिनी आमाको बिचल्ली भएको, जग्गा जमिन घर पनि निलाममा गएको अवस्था, तर जब परमेश्वरमा विश्वास गर्नुभयो, जति साउहरू आउनुहुन्छ जति गर्नुहुन्छ सबैलाई हे पिता, यिनीहरू पनि हजुरकै सन्तान हुन्, हजुरले नै कसरी टार्नुपर्छ मेरो मुख भएर सबैलाई पठाउनुहोस् पिता भनेर माग्नुभयो। सबैसँग उनीहरू रिसाउँछन्। जब त्यो जेठी छोरी जानुहुन्छ, सबैलाई दर्शन गरेर ईश्वर हजुरले सबैलाई फर्काउने योग्य बनाउँछ र मैले सबैको यो आइसलोन बाटो खोलेर सबैलाई तिर्ने योग्य बनाउँछु भन्दा 1.5 वर्षमा उहाँले माइतीको त्यो आमा दाजुभाइ दिदीबहिनीलाई त्यही घरमा बसाल्ने योग्य परमेश्वरले बनाउनु भयो। हामीलाई के को ऋण, के को चिन्ता, होइन? सबै सिद्धिएको थियो, रितिएको थियो। त्यो घरबाट निकाल्नलाई सबै आएका थिए, भाँडाहरू सबै निकालेर बाहिर आँगनमा फालिएका थिए। आज यस्ता यस्ता गवाईहरू परमेश्वरले दिनुभएको छ भने हामी साना साना यो ऋण लागेको छ, यस्तो छ, उठेन, हामी बन्द नगरौँ। उहाँहरूलाई दिने ईश्वरले हामीलाई दिनुहुन्न र, उहाँलाई जीवन दिने ईश्वरले हामीलाई जीवन दिनुहुन्न र, उहाँहरूलाई देश विदेश सारा संसार पठाउनेले हामीलाई पठाउनुहुन्न र, होइन? हामी सबैलाई तयार गर्ने ईश्वरले हजुर हामी सबैलाई सबै कुराबाट तयार गरेर हामीलाई गवाही दिनुहुन्न र दिइसक्नुभयो। यो विश्वास गर्नु। आनन्दित हुनुहोस्, आनन्द गर मेरो सन्तान, आनन्दित हो मेरो सन्तान भन्नुभएको छ। केमा आनन्दित हुने त? परमेश्वरका सत्य वचनमा। बनिसक्यो, भइसक्यो, मिलिसक्यो, तयार भइसक्यो भनेर यी वचनलाई हजुरहरूले विश्वास गर्नुहोस् त सबै कुरा भइसक्यो। नसा हड्डी टुक्रिएका, टुटेका फुटेका उठिएका सबै पनि तयार गरिसक्नुभयो। नबनेका कामहरू पनि बनिसके, सन्तान नहुनेलाई पनि सन्तान दिइसक्नुभयो। यसरी विश्वास गर्नुहोस्।
विश्वास गर्ने होइन, यी बोलिरहेका वचन परमेश्वरका सत्य वचन, सत्य गवाईलाई विश्वास गर्नुहोस् र सबै कुरा दिनुहुन्छ। दिने दाता हाम्रो पिता हुनुहुन्छ। पिता परमात्मा परमेश्वरलाई शिरभन्दा माथि गरेर धन्यवाद गर्दछु पिता, हजुरमा धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र अयुबको पुस्तक ठुलो 1 को 1बाट एक परमेश्वरका सन्तान हुनुहुन्थ्यो परमप्रभु अगमवक्ता। तर उहाँको जति आत्मा सफा निर्दोष कसैको थिएन। परमेश्वरको एकदम प्यारो सन्तान हुनुहुन्थ्यो, सत्य मार्गमा हिँडिरहनुहुन्थ्यो, सत्य सत्य वचनद्वारा सबैलाई सेवा गर्नुहुन्थ्यो। परमेश्वरका वचन वचनद्वारा उहाँको घर परिवार सारा सुख शान्ति आनन्द उहाँलाई मिलेको थियो। उहाँ एउटा राजा समान हुनुहुन्थ्यो। त उहाँका 7वटा छोरा र 3वटी छोरी थिए, हैन? र उहाँको वस्तु भावहरू चाहिँ कति थिए? तिनका 7000 भेडा, 3000 ऊँट, 500 हल गोरु, 500 गधा बाहेक धेरै तिनीहरूको सेवाको लागि कमरा कमारीहरू थिए। र उनी सबै त्यो पूर्व देशका सबैभन्दा नामी महान गनिएका थिए। परमेश्वरमा जब विश्वास गर्दै जानुभयो, सबै कुरा परमात्मा परमेश्वरले पुरा दिनुभएको थियो। उनी निर्दोष सन्तान थिए, अरूको सेवामा उनी लागिरहन्थे। परमेश्वरको पवित्र सन्तान बनिनु भएको थियो। तर परमेश्वर परमेश्वर भनेर सधैँ विश्वास गर्नुभयो। सारा जगतमा एक दिन दुष्ट आत्मा चाहिँ पनि परमेश्वरसँगै घुमिरहेको थियो, सँगसँगै हिँडिरहेको थियो, हैन? तब दुष्ट आत्मा परमेश्वरको नजिकै गयो र अचानक अयुबको बारेमा त्यहाँ कुरा भयो। तैँले सारा पृथ्वी, सारा सृष्टि भ्रमण गरेर आइस, के को लागि आइस मेरो अगाडि? त जब शैतानिक आत्माले बोल्यो, दुष्ट आत्माले, भूत आत्माले, सारा संसारमा सबैलाई हल्लाउन सके, चलाउन सके, सिद्ध्याउन सके, नाश गर्न सके, तर एकजना यस्तो हजुरको सन्तान छ, त्यसलाई त मैले छुनै सकिनँ, त्यसको केही नष्ट पार्नै सकिनँ। त त्यो उहाँ हुनुहुन्थ्यो अयुब। उहाँ हिँड्दा उठ्दा बस्दा खाँदा जति बेला पनि असत्य उहाँबाट कुनै कुरा हुँदैन थियो। परमेश्वरका सही सत्य कार्य गरेर मात्र हिँड्नुहुन्थ्यो। आत्मा पवित्र थियो। त एक दिन जब दुष्ट आत्माले त्यो भनेपछि तेरो शक्ति छ भने मेरो बच्चा मसँग छ, आत्मा मसँग छ, तैँले के के गर्न सक्छस् र गरिहेर। परमेश्वरले भन्नुभयो। त त्यसलाई म हजुरबाट जसरी पनि तर्काएर छोड्छु, हजुरबाट म टाढा बनाएर छोड्छु। जब शैतान आत्माले त्यो चल खेल खेल्यो, अयुब राम्रो भएको देख्न चाहेन।
हेर्दै जानु आइहाल्छ,
त
काट्दै जानु आइहाल्छ,
छिनभरमा उहाँको त्यो भेडा बाख्रा ऊँट गधा त्यो राजासम्मको धन सम्पत्ति, सात भाइ छोरा छोरी, 3वटा छोरी, छिनभरमा नै एउटाले एक दिन अयुबका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा जब खाना खानलाई रमाइलो गर्नलाई गएर चाहिँ खाना खाइरहेको बेलामा एउटा समाचारवाहक र कुदेर आएर अयुबलाई भने, गोरुहरू जोतिरहेका गधाहरू तिनीहरूका नजिकै चरिरहेको बेला सबैहरूले गोठालाहरूलाई आक्रमण गरे र ती सबै लगे।
गर्ने नै आउँदो रहेछ भन्नु।
अनि तपाईँलाई समाचार दिनलाई म एक्लो एउटा समाचार वाहक म मात्र दौडेर आएको हुँ। अयुबको नजिक आएर एउटा नोकर मात्रै म बचेको हुँ भनेर आएर समाचार दियो। अब त्यो बोल्दा बोल्दै अर्को घटना भइसक्यो उहाँ, होइन? त तपाईँलाई म दिँदा त्यो बोल्दा बोल्दै अर्को समाचार वाहक आइपुगेर त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू गोठालाहरूलाई भस्म पार्यो। अब फेरि त्यो बोल्दा बोल्दै समाचार एउटाले दिइरहेको छ अयुबलाई, तर त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मारेर मार्ने दल बनाएर तपाईँका ऊँटहरू सबै आक्रमण गरेर लगे र तिनीहरूले नोकरहरूलाई मारे। दुष्ट आत्माले त जब अयुबमा हालत ल्याउन थाल्यो, त्यो हालत हामी विश्वास गर्दा गर्दै पनि, हामी ईश्वरमा आत्मिक बन्दा बन्दै पनि पछि कस्तो उन्नति आउँदैछ, के उन्नति दिँदै हुनुहुन्छ त्यो देख्नेवाला अनदेखे रूपमा परमात्मा परमेश्वर हुनुहुन्छ, तर दुष्ट आत्मा शैतानिक आत्मा पनि अनदेखी हुन्छ। तर यसमा यो ठुलो आशिष पर्दैछ भनेर चाहिँ दुष्ट आत्माले थाहा पाइरहेको हुन्छ, त त्यो हालत ल्याइदिन्छ, हैन? जब अयुब यस्तो परमभक्त परमेश्वरको प्यारो सन्तान हुँदा हुँदै पनि दुष्ट आत्माले त्यो देख्न चाहेन, सुख शान्ति आनन्द त छिन भर पाने राजा समानको व्यक्तिलाई रोडमा बास गराए, हैन? सिद्धियो, सबै लुटियो भुटियो, सन्तान पनि खाना खाइरहेको ठाउँमा भुमरी आएर त्यही घरमा हानेर त्यही सात के अरे 9 7 3 कति भयो, 10 होइन? 7वटा छोरा 3टा छोरी पनि त्यही मरे। अब केही रहेन, मात्र आफ्नो जीवन छ, एकजना श्रीमती रहनुभएको छ, होइन? अहिलेको जीवनमा यति ठुलो वज्रपात पर्यो। त पिता हजुरले दिनुभएको थियो, हजुरले सबै लानुभयो, त म यसमा किन विस्मत गर्ने, यसमा किन रुने, किन चिच्याउने, किन कराउने, किन म छटपटिने, किन तडपिने? पिता धन्यवाद छ ईश्वर, मेरो आत्मा त त्यसले लुट्न सक्दैन नि, यो आत्मा मैले हजुरलाई दिएको छु पिता। मेरो जीवनमा यो शरीरलाई चलाउला, नष्ट पार्ला, तर मेरो पिता यो आत्मा हजुरमा जीवित मैले हजुरलाई सुम्पेको छु भनेर सबै कुरा उहाँलाई सुम्पिनु भएर लुगा च्यातेर घुँडा टेकेर परमेश्वरमा प्रार्थना गर्नुभयो। तर यति गर्दा पनि यसले पिता भन्न छोडेन, परमेश्वर भन्न छोडेन। अब यसको शरीरमा बसेर काम गर्छु भनेर शिरदेखि पाउसम्म एलर्जी ल्यायो। यी गवाई, यी वचन एकदम ख्याल गर्नु होला है, सबै कुरालाई छ वचनलाई ध्यान दिनु होला, झुम्म नपर्नु होला। वचन आएको बेला दुष्ट आत्माले नसुनोस् भनेको हुन्छ। यी वचन चाहन्छु त नै सबै कुरालाई हुनेछ। कतिसम्म विश्वास गर्नुहुन्छ? एलर्जीको पनि गवाई आइरहेको छ, घर परिवार सन्तानको पनि आइरहेको छ, धन सम्पत्तिको पनि आइरहेको छ। यी वचन दुई धारी तरवार भन्दा पनि लाग्ने वचन, क्रियाशील वचन, निरन्तर काम गरिरहने वचन परमेश्वरले मेरो मुखलाई इस्तेमाल गरेर दिइरहनु भएको छ। पिता हजुरलाई धन्यवाद त जब शरीरमा शिरदेखि पाउसम्म एलर्जी, बनायो। यस्तो एलर्जी कि माटाको खबटा फुटाएर सबै कन्याउनु पर्ने, खरानी घस्न पर्ने, सबै अनुहार फुलेको, रगत बगेको। तर अयुबको हालत यस्तो छ भनेपछि तीनजना परमेश्वरको सन्तान लिडर, आफ्नो साथीहरू बिल्दद सोपार नमाती र तीनजना साथीहरू आउनुभयो। टाढैबाट देखेर अयुबलाई चिन्न नसक्ने अवस्थामा देखेर उनीहरू पनि प्रार्थना गर्न लागि 7 दिन 7 रातसम्म बसेर प्रार्थना गरिरहे। त परमेश्वरले भन्नुभएको थियो, तैँले सारा लुट्लास्, तर मेरो सन्तान ममा विश्वास गर्छ, तैँले त्यसको आत्मा तैँले लिन सक्दैनस्। म च्यालेन्ज गरेर भन्छु, म गरेर छोड्छु भनेर दुष्ट आत्मा लागि पर्यो, तर उसले आत्मा लुट्न भुट्न सकेन। तर जब श्रीमतीको मुख भएर पनि दुष्ट आत्मा, शैतानी आत्मा बोली बोल्यो, कति यस्तो हालत आइसक्यो, घरबाट बेघर रोडमा बास भइसक्यो, छोराछोरी सबै लुटिए, धन सम्पत्ति सबै लुटियो, शरीरमा यो गन्ध फैलिएको छ, र पनि परमेश्वर परमेश्वर भन्न तपाईँ छोड्नुहुन्न। अब परमेश्वरलाई सराप्नुहोस् र तपाईँ मर्नुहोस्। यति मूर्ख कुरा श्रीमतीले बोले। कस्तो मूर्ख जस्तो आइमाई, कस्तो मूर्ख कुरा गरेको। सुखमा चाहिँ परमेश्वर भन्ने, सबै कुरा दिँदा परमेश्वर भन्ने, आपद विपद परेपछि, दुःख परेपछि चाहिँ मेरो पिता परमात्मा परमेश्वरको निन्दा गर्ने, यो कदापि मेरो मुखबाट यो निस्किँदैन। म कहिल्यै पनि मेरो पितालाई म नराम्रो देख्दिनँ। मेरो पिताले मलाई जीवन दिनुहुन्छ, मलाई सुख शान्ति आनन्द दिनुहुन्छ। तिम्रा यी मूर्ख जस्ता कुरा मेरो अगाडि नगर। त उठे हप्काउनु भयो श्रीमतीलाई। तर जब यी वचन अयुबले बोल्नुभयो, परमेश्वरको वचन बोल्नुभयो, तब परमेश्वरले काम गर्न थाल्नुभयो। त अयुबलाई पुरा तयार गर्नुभयो र पुरा जति त्यो गोरु भेडा बाख्रा थिए त्यसको डबल गुणा आशिष परमेश्वरले अयुबलाई दिनुभयो। हैन? छोराछोरी जस्ताको तस्तै सातैवटा छोरा, तिनैवटी छोरी, धन सम्पत्ति नोकर चाकर सबै डबल गुणा आशिष परमेश्वरले अयुबलाई दिनुभयो। लुटिएको, भुटिएको, सिद्धिएको, रितिएको बेलामा, नाङ्गिएको बेलामा, मृत्युको मुखमा पुर्याइएको बेलामा, जब अन्तिम घडीसम्म पनि हे पिता मलाई बचाउनुहोस्, मलाई उठाउनुहोस्, मलाई सबै कुराबाट आनन्दित दिनुहोस्, म सधैँ हजुरको महिमा गर्न पाऊँ, यो आत्मा बनाइराख्नु भयो त पिताले आफ्नो सन्तानलाई खाली हात पार्नुभयो त मृत्युको मुखमा पुर्याउनु त्यो दुष्ट आत्मालाई के गर्नुभयो? दुलो पिठो पार्नु भएर आफ्नो सन्तानलाई त्यही दुष्ट आत्माको अगाडि हिरो बनाएर पुरा आशिष दिनुभयो। होइन? हामीलाई दिनुहुन्न त कसैलाई झट्टै एक महिनामा होला, कसैलाई आएको हप्ता दिनमै होला, कसैलाई एकै घन्टामा होला। एकै घन्टामा मैले यहाँ स्टेजमा परमेश्वरका वचन बोलिरहँदा म असत्य कहिल्यै पनि बोल्दिनँ। महिमा बसेर 3 घन्टा गरेँ, तर मलाई महिमामा बस्न मलाई दुष्ट आत्माले दिएको थिएन। तान्दै राख्दै गरिदिने मेरो साथीले, होइन? 17 वर्षसम्म काम नै छोड्ने भएको थियो, 17 पुगेर 18 लागिसकेको थियो। जुन दिन नानी जन्मिएको थियो त्यसै बेलादेखि दुष्ट आत्माले मेरो शरीरमा काम गरेको थियो, होइन? त जब परमेश्वरको हात भएर म माथि चङ्गाई चङ्गाई भयो, म कहिल्यै बेहोस नहुने, हेमोग्लोबिन 12 हुनुपर्ने ठाउँमा मेरो 3-4 अवस्थामा आइसकेको थियो। ब्लिडिङ केसले पनि मलाई ब्लड दिएर पनि म त्यति रगतको कमी भएको मान्छे त्यस्तो अवस्थाको थिएँ। प्रेसर लो हुन्थ्यो।
होइन, मैले आज मलाई परमेश्वरले यो गवाई दिनुभयो। 9-10 हुँदा पनि मान्छे तर्सिन्छ, तर मेरो 3, 4, 5 भन्दा माथि हुँदैन थियो ब्लिडिङ केसमा पर्दा। त्यो कामी सोध्ने 17-18 वर्षसम्मको मलाई 1 घन्टामा तयार गर्नुभएको छ। 1 घन्टा म बेहोस भएर उठ्दा मलाई परमेश्वरले, म कामी कसैले देखेको पनि होइन त्यहाँ, न अग्रज मेरो गुरुले देख्नुभयो, न परमेश्वरको सन्तानले देख्नुभयो, न लिडर सरम्यामले देख्नुभयो। जब हात परमेश्वरको हात भएर चङ्गाइ मैले पाएँ, म आमेन भन्न दिएन, घाँटीमा आएर दुष्ट आत्माले रोकेको थियो। बेहोस अवस्थामा पुगिन्छु। मैले त 5 मिनट जस्तो लागेको थियो, 1 घन्टा मैले मलाई बेहोस बनाएको रहेछ। उठ्दाखेरि मेरो शरीर म अर्कै अर्कै संसारमा आए जस्तो लाग्यो मलाई। तर त्यतिसम्म मलाई दुष्ट आत्माले बनाएको थियो, तर एकै घन्टामा मलाई परमेश्वरले तयार गर्नुभयो। तर जीवनमा अयुबलाई दिनुहुनेले, मलाई दिनुहुनेले हजुरहरूलाई दिनुहुन्न र दिइसक्नुभयो, गर्नुहुन्न र गरिसक्नुभयो। कहिले गर्नुहुन्छ? भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्, भइसक्यो भनेर आत्मा बनाउनुहोस्। सबै कुरामा परमेश्वरको आशिष हजुरहरूलाई पुरा परमेश्वरले दिइसक्नुभयो, होइन?